समाचार विस्तारमा। कास्की प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सहित थप 18 जना विरुद्ध अनुसन्धान सुरु गरेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा सोमबार पीडितहरूले पूरक जाहेरी दिएपछि थप व्यक्तिहरू विरुद्ध अनुसन्धान सुरु भएको हो। कास्कीका प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक मोहन कुमार थापाले प्रहरीको पूरक जाहेरी प्राप्त भएपछि अनुसन्धान थालिएको जानकारी दिनुभयो। थापाले पूरक जाहेरी छुट्टै दर्ता गर्नु पर्दैन, पुरानै मिसिलमा थप्ने हो, दर्ता नम्बर पनि पुरानै हुन्छ। सूर्यदर्शनबारे थप व्यक्तिहरूमाथि अनुसन्धान थालेको बताउनुभयो। सूर्यदर्शन सहकारीका पीडितले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने, तत्कालीन उपराष्ट्रपति नन्द बहादुर पुनका छोरा दिपेश पुन, लेखनाथका व्यावसायिक नेत्रपाडी बास्तोला, सहकारीकै पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन लगायत विरुद्ध जाहेरी परेको छ। पीडितहरूले 14 संस्था विरुद्ध पनि जाहेरी दिएका छन्। सहकारीका सञ्चालक जीबी राईको समूहले गैरकानुनी तौरले सूर्यदर्शनबाट अरू विभिन्न संस्थामा रकम पठाउने, ऋण दिने गरेकोले ती संस्था विरुद्ध पनि अनुसन्धान गर्नुपर्ने माग छ। पोखरा महानगरको सहकारी शाखाको प्रतिवेदन अनुसार सूर्यदर्शन सहकारी ठगी काण्डमा यसअघि नै 19 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। महानगरको सहकारी शाखाको प्रतिवेदनले सभापति लामिछानेको नाममा सूर्यदर्शन सहकारीबाट 1 करोड रकम जम्मा भएको औलाएको छ। कास्की प्रहरीले 3 पटक फर्काएको जाहेरी सोमबार लिएको हो। अब अनुसन्धान गरी पूरक प्रतिवेदन तयार गर्ने र दोषी पाइएमा सहकारी वकिलको कार्यालय मार्फत अदालतमा पेश गरिने प्रहरीले जनाएको छ। काठमाडौँमा रहेको ग्यालेक्सी टिभीका अध्यक्ष रहेका जेबी राई सहितको समूहले सूर्यदर्शनको 1 अर्ब 35 करोड हिनामिना गरेको प्रहरी अनुसन्धानले देखाएको छ। यसअघि नै जाहेरी परेका 19 जना विरुद्ध पक्राउ सूची जाहेरी भएकोमा परेका छन् भने बाँकी फरार छन्। काठमाडौँको नागढुङ्गामा निर्माणाधीन सुरुङ मार्गको टनेल ब्रेक थ्रुको चरणमा पुगेको छ। आगामी फागुन 23 गते नागढुङ्गा सुरुङ मार्ग ब्रेक थ्रु हुने आयोजनाले जनाएको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका सिनियर डिभिजनल इन्जिनियर गोविन्द डुम्रुका अनुसार ब्रेक थ्रु हुनका लागि अब मात्र 32 मिटर बाँकी रहेको छ। उहाँका अनुसार फागुन 23 गते ब्रेक थ्रु हुने सम्भावना रहेको छ। सुरुङ मार्ग कुदाउन भने हुन्छ। संरचना कामहरू बाँकी नै रहेकोले गाडी कुदाउन भने ब्रेक थ्रु भइसकेपछि एक वर्ष कुर्नुपर्ने डुम्रुको भनाइ छ। यो सुरुङ मार्ग ब्रेक थ्रु भएपछि नेपाल आधुनिक सुरुङ मार्गमा पहिलो पटक भनेछ। रहेको 32 मिटर सुरुङ थिचोल्नका लागि जमिनको भित्री भागमा कुनै समस्या आउने हो कि भन्ने चिन्ता छ। अघि पनि सुरुङ खन्ने क्रममा भित्री भाग कमजोर परेको कारण निर्माण कार्य केही समय रोकिएको थियो। मिटर अहिले पनि रहेको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर दमरुले बताउनुभयो। टनेलसहित सबै संरचनाको भौतिक। बुटोल 14मा लालपूर्जा विहीन क्षेत्रको नापजाँच सुरु भएको छ। मंगलबार बुटोल 14 कैलाशनगरबाट नापजाँचको काम सुरु भएको हो। नापजाँचको सुरुवात गर्दै बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बुटोल उपमहानगरपालिकाभित्र लालपूर्जा विहीन क्षेत्रको नापजाँच गरी लालपूर्जा वितरण गर्नका लागि सबै प्रकारको सहयोग गर्ने बताउनुभयो। उहाँले जाँचपाँचमा बुटोल उपमहानगरपालिकाले 25 जना कर्मचारी खटाएको बताउँदै नापजाँच गर्ने कर्मचारी र उपकरणको अभाव हुन नदिने बताउनुभयो। उहाँले अव्यवस्थित बसोबासीको पूर्जा बापत लिने राजस्व रकम धेरै भएकोले प्रधानमन्त्रीलाई जानकारी गराउँदै राजस्व रकम घट्नेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले नापजाँच भएर प्रतिक्रिया पूरा भएमा जग्गाको पूर्जा वितरण गर्नका लागि भूमि आयोगलाई आग्रह गर्नुभयो। उहाँले पटक पटक नापजाँच गर्ने र लाल पूर्जा वितरण नगर्ने काम भएकोले यसपटक पूर्जा दिने गरी प्रक्रिया पूरा गरेर नापजाँच गर्न आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै भूमि आयोग रूपन्देहीका अध्यक्ष हरिबहादुर आचार्यले भूमि आयोगले नापजाँच भएका जग्गाको पूर्जा वितरणलाई तीव्र बनाउने विश्वास दिलाउनुभयो। वार्ड नम्बर 14 का अध्यक्ष दधिराम नेउपानेले नापजाँच भएको जग्गाको पूर्जा वितरणलाई प्राथमिकतामा राख्न भूमि आयोगलाई आग्रह गर्नुभयो। यसअघि बुटोल 2 र 11 का अधिकांश पूर्जाविहीन जग्गाको नापजाँच भएर भूमि आयोगमा पठाएको छ। बुटोल उपमहानगरपालिकाको बाआमासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत मंगलबार बुटोल 13मा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरिएको छ। बुटोल 12 तामनगर प्रगति टोलकी 110 वर्षीय एरावती वैरको स्वास्थ्य परीक्षण गरेर सुरु भएको कार्यक्रम अन्तर्गत मंगलबार 170 जनाको स्वास्थ्य परीक्षण गरिएको छ, जसमध्ये 28 जनाको ECG गरिएको छ भने केही ज्येष्ठ नागरिकको रगत परीक्षण गरिएको छ। वार्ड नम्बर 13 मा कार्यक्रमको शुभारम्भ गर्दै नगर प्रमुख खेलराज पाण्डेले ज्येष्ठ नागरिकको घर दैलोमा पुगेर स्वास्थ्य परीक्षण गर्ने कार्यक्रमले आफूलाई खुसी लागेको बताउनुभयो। उहाँले ज्येष्ठ नागरिक र फरक क्षमता भएकाहरूको स्वास्थ्य परीक्षण तथा उपचारमा विशेष चासो दिएको र आगामी वर्षमा समेत निरन्तरता दिने बताउनुभयो। उहाँले घर बाहिर निस्किन नसक्ने र अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज होस् भन्ने उद्देश्यले विशेषज्ञहरूसहितको सेवा घर दैलोमा पुर्याउन थालेको बताउनुभयो। उहाँले बुटवललाई स्वास्थ्य क्षेत्रमा अब्बल बनाउने गरी योजनाहरू बनाएको र कार्यान्वयन गर्दै लाग्ने बताउँदै चालु आर्थिक वर्षको बजेटमा बाआमासँग नगर प्रमुखका साथसाथै उपप्रमुख सुत्केरी स्वास्थ्यवर्धक कार्यक्रम, शिशु पोषण कार्यक्रम र जटिल रोगका बिरामीका लागि राहत दिने र उपचारमा सहयोग गर्ने कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेको उल्लेख गर्नुभयो। 19वटै वार्डमा सञ्चालन हुने अभियानका क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठक, स्त्री रोग विशेषज्ञ डाक्टर राजेन्द्र बस्याल, फिजिसियन डाक्टर हरिपन्थी, विशेषज्ञ चिकित्सकहरू, मेडिकल अधिकृत तथा इसराफी आलम, प्रतिमा पाण्डे र विष्णु ग्यावालीको समूह भएको छ। त्यसैगरी दोस्रोमा सुनिल पौडेल, शिव पराजुली र मनिषा पाण्डेको समूह भएको छ। तेस्रोमा गगनचन्द्र भूषाल, प्रतीक्षा बेलबासे र संसिता छेत्रीको समूह भएको छ। नेपाली काङ्ग्रेस बुटवल उपमहानगर 12 का वार्ड सभापति दिल्ली प्रसाद शर्माको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विशिष्ट आतिथ्यता फणेन्द्र कुमार नेउपानेको रहेको थियो। नेपाल विद्यार्थी संघ लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी क्याम्पस इकाइका सभापति शङ्कर भूषालको सभापतित्वमा भएको कार्यक्रमको सञ्चालक निरञ्ज नेपालले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाली काङ्ग्रेस बुटवल उपमहानगर 12 का वडा सभापति दिल्ली प्रसाद शर्माले यस प्रकारका कार्यक्रमको निरन्तरतामा जोड दिँदै विद्यार्थीहरूबीच हुने आन्तरिक प्रतियोगिताले विद्यार्थीको क्षमता वृद्धिमा सहयोग पुग्ने बताउनुभयो। त्यसैगरी विशिष्ट अतिथि क्याम्पस प्रमुख फणेन्द्र कुमार नेउपानेले प्रथम अधिवेशनको अवसरमा आयोजना गरिएको हाजिर जवाफ प्रतियोगिताले विद्यार्थीबीच भएको प्रतियोगिताको निरन्तरताको शुभकामना दिनुभयो। रूपन्देहीको सैनामैना नगरपालिका वार्ड नम्बर 5 मा नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरको शालिग स्थापना भएको छ। नेपाल मगर संघ सैनामैना नगर समितिले हालै आयोजना गरेको कार्यक्रमका बीच शहीद लखन थापाको शालिग अनावरण समेत गरिएको छ। सैनामैनाको बुद्धनगरमा बसोबास गर्दै आउनुभएका क्याप्टेन हिरा बिन बहादुर थापा राजकोटीले आफ्नो बुबा आमाको स्मृतिमा बुद्धनगर स्थित मगर सामुदायिक बहुउद्देश्य भवन परिसरमा शालिग स्थापना गर्नुभएको हो। शालिग स्थापना गर्न 2 लाख रुपियाँ खर्च भएको क्याप्टेन राजकोटीले बताउनुभयो। उहाँले प्रथम शहीद लखन थापा मगरको शालिग स्थापना गरेकोमा सबैले पुण्य काम गरेको भन्दै सराहना गरेको र आफूलाई सन्तोष मिलेको बताउनुभयो।
आर्थिक रूपमा त सबै मै आफै हो, तर सबै यानि कि आफ्नो नैतिकको हिसाबले अथवा चाहिँ नि भौतिकको हिसाबले सहयोग पाएकै हो। यसमा चाहिँ कोही विरोध भएन। घरबाट पनि अरू अन्य ठाउँले अरू साथीभाइहरूले पनि बहुतै राम्रो यस्तो पुण्य काम गर्नुपर्छ भन्ने सबैले सबैको लागि यानि पुण्य काम गर्नुपर्छ भन्ने, कल्याणकारी काम गर्नुपर्छ भन्ने सबैको सोच भए कति राम्रो हुन्थ्यो भन्ने सबैले धन्यवाद दिनुभएको छ।
उहाँले शालिग स्थापना गर्दा सबैले नैतिक र भौतिक रूपमा सहयोग गरे पनि आर्थिक लगानी भने सबै आफैले गरेको बताउँदै कम्तीमा पनि यस्तो राम्रो काम भावी पुस्ताले पनि अनुसरण गरून् भन्ने उद्देश्यले शालिग स्थापना गर्ने सोच आएको बताउनुभयो।
र चाहिँ यिनीहरूले पनि आउँदो पिँढीहरूले पनि कि चाहिँ यसलाई उजागर गर्दै जाओस्, यसलाई चाहिँ संरक्षण र सम्वर्धन गरोस्, यानि आफ्नो चाहिँ कसरी चाहिँ बढाउने हो, यसलाई कसरी हेरेर भने यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने हो र कसरी आवाज निकाल्ने हो भन्ने कुरो यो समुदायले गरोस् र अन्य सबैले गरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
क्याप्टेन राजकोटीले आगामी दिनमा पनि यस्तै प्रकारको कल्याणकारी काम गर्ने योजना रहेको बताउनुभयो। बुटवल र पाल्पा जोड्ने गरी बनेको लुम्बिनी केबल कारको प्राइड दिवस भ्यालेन्टाइन डेलाई लक्षित गरी टिकट दरमा 50% छुट दिने घोषणा गरेको छ। कम्पनीले माघ 24 गतेदेखि फागुन 2 गतेसम्म केबल कारको दुईतर्फी यात्राको टिकट दर 500 रुपियाँ मात्र कायम गर्ने घोषणा गरेको हो। केबल कारका अपरेसन म्यानेजर दिल्ली नारायण कायस्थ सैजुले प्राइड दिवसलाई लक्षित गरेर भ्यालेन्टाइन अफर लगाएको बताए। नेपालीसँगै भारतीय नागरिकहरूलाई पनि टिकट दरमा 50% छुट गरिएको उनले बताए। कम्पनीले यसअघि ल्याएको मर्निङ अफर र दशैं तिहार लक्षित चाडपर्व अफरले आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गरेको हुँदा भ्यालेन्टाइन अफरले विशेष गरी युवा पुस्तालाई आकर्षित गर्ने कम्पनीको विश्वास रहेको सौजीले बताए। केबल कारको टिकट दर रु 1000 कायम गरिए तापनि सञ्चालनमा आएसँगै नेपालीका लागि 750 रुपियाँ कायम छ। बुटोलको गोलपार्क बमखाटमा बटम स्टेसन र पाल्पाको तिनाउ गाउँपालिका बसन्तपुरमा टप स्टेसन रहेको 2.6 किलोमिटर दूरीको केबल कार गत जेठ 15 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। 8 महिनामा करिब 2 लाख पर्यटक केबल कारको यात्रा गरी पाल्पाको बसन्तपुर पुगेका कम्पनीले जनाएको छ। डेढ दशकअघि प्रक्रिया अघि बढे पनि लगानी अभाव लगायत विभिन्न कारणले काम अघि बढ्न नसकेको कुल 5 अर्ब लागतको आयोजना आइएमआई ग्रुपले नेतृत्व लिएपछि 14 महिनामै निर्माण सम्पन्न भएको थियो। कम्पनीले प्रत्येक टिकट दरको 1-1% रकम बुटोल उपमहानगरपालिका र तिनाउ गाउँपालिकालाई स्थानीय कर बापत दिँदै आएको छ। टिकट दरमा बुटोलको वार्ड नम्बर 3 र तिनाउ गाउँपालिकाको वार्ड नम्बर 3 का बासिन्दा अपाङ्ग सहित फरक क्षमता भएका नागरिक र 3 देखि 4 फिट उचाइ भएकालाई 50% छुट, विद्यार्थी र 70 वर्षदेखि 80 वर्षसम्मका ज्येष्ठ नागरिकलाई 40% तथा 3 फिटभन्दा कम उचाइका बच्चा र 80 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क गरिएको छ। 25वटा यात्रु बस्ने डिब्बा रहेको केबल कारले दैनिक 6000 यात्रुलाई ओसार पसार गर्न सक्छ।